यी पाइलाहरू अगाडि बढ्नुको कारण सल्ले एयरपोर्ट हेर्नलाई हो है साथीहरू। ल हेर्नुहोस्, यो बाहिरको दृश्य, गेटनिर छौँ। यो चाहिँ यहाँको एयरपोर्ट हो। यहाँबाट प्लेन उड्छ। अब हामी एकछिनपछि यहाँभित्र गएर हेर्छौँ धावन मार्ग।
त्यसलाई
गजब गजब सिन रहेछ यार।
सर।
हरियाली भएपछि झन् गजब हुँदो रहेछ कि।
अब यो कमिसनर होइन, कतै विभागमा गालेर एक दुईवटा यो चाहिँ राखिदियो भने स्वास्थ्य व्यवस्था पनि छन् फाजिलमा।
यहाँबाट आइयो यस्तो गरेर टक्क पारेर। यो चाहिँ इन्डिङ पोइन्ट हो,
यो त्यही त म यो हुँदैन, यो हुँदैन।
ल्यान्डिङ एरिया, यो
पार्किङ।
प्लेन पार्किङ एरिया, पार्किङ एरिया।
पार्किङ है,
फर्केर यही चुच्चोमा आउँछ कि यहाँनिर है, हेड पोइन्ट यहाँनिर आउँछ,
पानी त आइपुग्यो त। एकपल्ट पनि फर्स्ट टाइम घुम्न जाँदाखेरि पानी
अहिले आइहाल्छ।
आइहाल्छ। घर्र ड्रोन आउँछ अहिले।
यो बिहे
यस्तो यस्तो हेर्छ न यो, बाफ्रे बाफ, यो त माटै आइसक्यो त माथि हेर।
यो सन्तोषले फोन गरेको आज एउटा हामीसँग ट्युसन पढ्ने बेलाको साथी एउटा तेज विक्रम भन्ने रुमेलीको त्यो देखावती छ, आज जन्मदिन छ कि
ए
यो झार हेर्नु त,
सुरुमा त
ए त्यहाँनिर छिर्यौँ कि पहिला हामी हाई स्कुलको फुटबल हुने
यो यहाँनिर यो झार हेर त, प्लेन उड्दाखेरि कम समस्या हुन्छ यसले। सर यसलाई के गराइहाल्नु होला यार,
यो वर्ष हुन्छ।
फेरि
फेरि डबल पिच हान्नु पऱ्यो कि चाहिँ उक्काउनु पऱ्यो।
बेला 10-15 दिन होला।
एकदम स्पिडमा आएको चिजमा यत्रो सानो हुन्छ कि छिटो हुन्छ।
हो
यहाँ हेर्नु अगाडि यो पुरै मान्छेले खेत गोडेर बाहिर फाल्छ नि, त्यस्तो भइरहेको क्या यहाँनिर।
अब त प्री टेस्ट राखिदियो है, अब संस्थानमा पनि जागिर खान गाह्रो बनाइसक्यो।
यहाँनिर यस्तो छ। ल हेर यहाँ ढिस्का मिस्का, यहाँ साथीहरू यहाँ उम्रेका हुन् यिनीहरू है।
अब कुन दिन संस्थामा पनि अन्त दिन पाइनँ भनिन्छ अहिले।
हो मान्छेलाई त अल्झाउनु छैन होला।
यहाँ प्लेनलाई त गाह्रो हुन्छ यहाँनिर। हामी
अझ आउनु
म त ड्रोन आएको भनेको काग पो आएर रहेछ यार।
ठाउँ ठाउँमा मान्छे लगाइ गर्छ नि।
ए अहिले त गाह्रो छ
सल्ले विमानस्थलको धावन मार्ग हो यो साथीहरू। जहाँ चाहिँ एयरपोर्ट पिच छन्। यहाँबाट काठमाडौँ कति दिन फ्लाइट हुन्छ सर?
हप्तामा 3 दिन।
हप्तामा 3 दिन आरएलए फ्लाइट हान्छ है काठमाडौँ रुकुम।
अहिले उता
ऊ त्यो लोगो देखाउनु होला न, लोगो
हिजो म्युनिक एयरपोर्टमा भयो ठुलो घटना घट्नेवाला रहेछ, जोग्यो यार प्लेन त्यो।
कहाँको? यो घाँसहरू कस्तो हेर न, टायरमा अल्झिन्छ नि कहिलेकाहीँ त्यो घाँसहरू। तर यो दुबो चाहिँ बबा लाग्यो यो जडा हाल्नु नपाएर हो क्या, यो पिचमा यसो फैलिएको।
मैले माथिबाट बसेको
प्लेन ल्यान्डिङ र टेकअप यताबाट हुन्छ।
राम्रो छ नि।
टच
हेलो, म त एयरपोर्ट
34 यसको डिग्री है,
यहाँ काम थियो एयरपोर्टतिर, त्यही भएर घुम्दैछु।
34 डिग्री साउथमा पऱ्यो होइन।
ए कहाँ हो ठ्याक्कै? ओके सर,
यो जेब्रा क्रसिङ होइन है फेरि, यो प्लेनको उतैबाट टेकअप हान्नु भनेको यता इन्डिङ पोइन्टलाई। ल यो चाहिँ यहाँको दृश्य हो साथीहरू, सल्ले विमानस्थल रुकुम पश्चिम। साथीहरू एउटा फोटो खिचिदिनु त सर यहाँनिर।
हजुर।
यहाँ चाहिँ बढी जस्तो पानी पर्छ, यसलाई चाहिँ पोखराको लुम्ले भन्दा पनि फरक नपर्ला यार, सधैँ पानी परे परे हुन्छ कि त।
अरे सर चेरापुन्जी भन्नुहोस् कि सर।
ओ चेरापुन्जी लुम्ले पोखरा छ होइन, यसलाई चेरापुन्जी भन्न मिल्छ। सल्ले विमानस्थल रुकुम पश्चिम भनिसक्यो। अब हामी यो धान मार्गमा आज चाहिँ यसो अवलोकनको लागि आएको छु साथीहरू। यता सैनिक ब्यारेक छ, ऊ अगाडि टावर छ। यहाँ चाहिँ यस्तो सट्ट माथि जान्छ, माथि रोकिन्छ कि। यता पछाडिपट्टि यो चाहिँ सल्ले भन्छ यसलाई।
ल
परको चाहिँ मठ हो, उताको चाहिँ खलङ्गा देखिरहेको छ है। फोटो सेसन चालु छ। उहाँ चाहिँ यहाँको हाकिम हो फेरि।
कस्तो राम्रो।
यो चाहिँ बब्बाल मस्त जस्तो लाग्छ कि साँझ पख यहाँ।
सूर्यले ताप्ने घाम लागिरहेछन्।
यस्तो हेर्नुहोस् त सिन कस्तो छ वरिपरिको सिन।
अस्ति कहाँ नुवाकोटको मन्दिर पनि घुम्न गइयो के पर्छ सर?
ऊ परतिर विमानस्थल छ यहाँनिर है। अरे विमान हुन्छ कि अरे बजार।
हाम्रो घर टङ्ग्रङ्ग देखिँदैछ यहाँनिर।
सरकारका यता होइन, ए सरकार ऊ पहेँलोवाला देखिहाल्यो नि यता। डिग्रे साईको मन्दिर उयो बादल लागेको छ नि साथीहरू, त्यहीँ हो फेमस ठाउँ यहाँको।
केजी
यहाँबाट मस्त बजार देखिन्छ है, देखाउँछु म।
यो छ झाडपातहरू भएको। ल हेर्नुहोस् यहाँको सदरमुकाम। ए घङ्गारू फलेको छ। हेर्नुहोस्, मैले एउटा झुलुङ्गे पुल हिजो भन्थेँ नि, यो झुलुङ्गे पुल हो। यो चाहिँ खलङ्गा बजार। मैले हिजो अस्ति बनाएको एउटा भ्लग छ नि, ऊ यहाँनिरको झुलुङ्गे पुलमा है। ल हेर्नुहोस् यहाँको दृश्य, सल्ले विमानस्थल। आहा,
भोलि ब्यारेकमा हिँड्छ
को छ पार्टनर? धनबहादुर हो?
खाद्य
मेम्बरसिप लिइसक्यो
50 रुपियाँ।
उयो कबड हल यताको है।
हो? बेकार गरेर पहिला एउटा मञ्च थियो,
यो चाहिँ कबड हल हो साथीहरू, स्पोर्ट गेम खेल्ने मञ्च चाहिँ पहिला है।
बजार थियो त्यो मञ्च।
पहिला म कार्यक्रम गर्दाखेरि यता ट्र्याक्टर बस्यो, यता बस्ने।
ऊ त्यो पारीको डाँडा, खाराको डाँडा है साथीहरू, बादल लागेको नि त्यो
ऐतिहासिक ठाउँ खारा दुईचोटि माओवादीको असफल आक्रमण।
आक्रमण भएको ठाउँ असफल। यहाँ दुईवटा ब्यारेक छ, एउटा ऊ यो तलको बोरा गाउँको पनि ब्यारेक हो यहाँनिर। यो छ नि, यो त्यो एउटा ब्यारेक यतै छ मैले देखाएको।
नेपालीहरूको बिमा आइपुगेको छ मेरो टेबलमा भनेर फिलहाल
यो चाहिँ विमानस्थल, प्लेन ल्यान्डिङ गर्ने टेकअप गर्ने यताबाट हो।
बिमा भइसक्यो त, बिदाली भइरहेको छ नि यार।
त्यही दिन कान गरेर 50 पटक अब त्योभन्दा अघिल्लो
यो एयरपोर्ट चाहिँ यस्तो गएर सिधै माथि छ क्या, माथि चाहिँ ट्याक्कसम्म परेको ठाउँ छ क्या। यस्तो गर्दाखेरि प्लेनको स्पिड चाहिँ अलरेडी कम हुन्छ उकालो चढ्दाखेरि।
त्योभन्दा अघिल्लो दिन भने 50।
यहाँ त उकालो उकालो लाग्यो। अब
रुमेली बजार सङ्कटकालमा रक्सी मार्केट खतरा थियो, अहिले पनि छ, सस्तो रक्सी पाइन्छ। खाद्य हाकिमको कहाँसम्म पुगे?
एयरपोर्टको अनुगमन चाहिँ गरियो आज है।
खाइएर बिल आएको
यहाँ झ्याउझुर पलाएको रहेछ, यसलाई चाहिँ हटाउनु पर्ने देखियो।
योपालि खाने होला नि।
बिक्री हुन्छ।
त्यो
यो चाहिँ एन्डिङ पोइन्ट।